साधेर आएको छु। र हिजोसम्म म रेस्पोन्स एकदम राम्रो छ।
दर्शक महानुभावहरू नमस्कार। खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हामी देख्न सक्छौँ जर्मन दूतावासको 3 बुँदे स्पष्टीकरण, पासपोर्ट खरिद प्रकरणमा नेपाललाई कुनै चेतावनी दिएको छैन। जापानमा तनाव झेल्न नसक्दा मृत्युको बाटो रोज्न थाले नेपालीहरू। साउनभित्र 2,10,000 मेट्रिक टन रासायनिक मल आयात हुँदै। त्यसैगरी एम्बाप्पे चम्किँदा स्विजरल्यान्डमाथि फ्रान्सको शानदार जित। उपत्यकामा कागको बर्ड फ्लूको त्रास, के यो मानव स्वास्थ्यका लागि घातक छ त? कोशीको बजेट विवाद सुल्झाउन 6 संसदीय कार्यदल समितिको गठन। देशभर साना नदीका आकस्मिक बाढी हुन सक्ने देखियो, सतर्कता अपनाउन सबैलाई आग्रह। रासपाका निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथ आज हुँदैछ। 51 जनाको मनोनयन कहिले त? प्रधान न्यायाधीश न्याय परिषद बैठक नै नबोलाइकन न्यायाधीश नियुक्तमा ढिलाइ हुन सक्ने देखियो। श्रीमानले बँदेल नियन्त्रणका लागि लगाएको करेन्टबाट श्रीमतीको मृत्यु। रोल्पामा प्रहरीद्वारा 5 महिनामा 53 रोपनी अफिम र गाँजा नष्ट। चितवनमा राष्ट्रिय निकुञ्ज जंगल सफारी बन्द, खरासपछि मात्रै सुरु हुने। अफगानिस्तानले पाकिस्तान सीमावर्ती क्षेत्रमा अतिआक्रमण गरेको दावी, फेरि तनाव तुलियो। भरतपुर अस्पतालमा अनलाइनबाटै टिकट र रिपोर्ट लिन सकिने व्यवस्था। जेब्रा क्रसिङमै भइरहेको छ पैदल यात्रीको ज्यान गइरहेको छ। जरिवाना केन्द्रित छ सरकारको ध्यान। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ समाचार विस्तारमा लागौँ। जर्मनी दूतावासले स्पष्टीकरण दियो, हामीले नेपाललाई केही पनि भनेका छैनौँ। हो, हामीले महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। जर्मनी पासपोर्ट खरिद प्रकरणमा कुनै सम्भावित परिणाम र कारबाहीबारे नेपाललाई कुनै चेतावनी नदिएको जनाएको छ। नेपालसँग सम्बन्धित राहदानी खरिद प्रकरणबारे सार्वजनिक भएको केही तथ्यहरू गलत भएको भन्दै 3 बुँदे स्पष्टीकरण सार्वजनिक गरेको छ। जर्मनी दूतावास काठमाडौँले बुधबार जारी गरेको स्पष्टीकरण अनुसार बर्लिन स्थित नेपाली कार्यवाह दूतावासलाई जर्मनमा सङ्घीय मन्त्रालयमा छलफलका लागि आमन्त्रण गरिएको जानकारी दिएको छ। यसलाई स्पष्टीकरण मान्नु हुँदैन, जर्मनीको तर्क छ। कूटनीतिक अभ्यासमा यी दुई शब्दबीच महत्त्वपूर्ण भिन्नता हुने जर्मनीको भनाइरहेको छ। उक्त भेटका क्रममा नेपाल पक्षलाई कुनै विरोधात्मक वा अन्य आधिकारिकता दस्तावेज हस्ताक्षर नगरिकन दूतावासले जनाएको छ। यसैगरी अदालतमा विचाराधीन मुद्दाको आधारमा कुनै सम्भावित परिणाम वा कारबाहीबारे नेपाललाई कुनै चेतावनी समेत नदिएको उल्लेख गरेको छ। तर नेपालमा भने अफवाह फैलाइरहिएको छ। अब लागौँ विदेशी खबरतर्फ। नेपालीहरू जापानमा के भइरहेको छ त? जापानमा तनाव झेल्न नसक्दा मृत्युको बाटो रोज्ने नेपालीहरू एकदमै बढिरहेका छन्। एकै दिन जापानमा 2 नेपालीले आत्महत्या गरेका छन्। यही असार 1 गते आत्महत्या गर्नेमा एक पुरुष र एक विद्यार्थी थिए भने अर्को डिपेन्डेन्ट भिसामा गएकी महिला थिइन्। पछिल्ला केही महिना यता जापानमा आत्महत्या गर्ने नेपालीको संख्या ह्वात्तै बढेको छ। आत्महत्या गर्नेमा ठूलो संख्या स्टुडेन्ट भिसामा जानेहरू परेका छन्। 11 महिनामा 66 जना नेपालीको जापानमा मृत्यु भएको छ। मृत्यु हुनेमा मध्ये ठूलो संख्यामा आत्महत्या गर्नेको देखिएको छ। यसमा पनि त्यहाँ पढ्न आउने विद्यार्थीहरू बढी छन्। जापानका लागि कार्यवाह राजदूत हरिकान्त पौडेलले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। 2082 साउन 1 गतेदेखि 2083 असार 1 गतेसम्म 11 महिनामा 27 जना नेपालीले आत्महत्या गरेको नेपाली दूतावासको तथ्याङ्कमा देखाएको छ। यसरी मृत्यु हुनेमा 16 जना स्टुडेन्ट भिसामा जानेहरू देखिएका छन्। आत्महत्या किन रोजे भन्ने बारे गहन अनुसन्धान त भएको छैन, तर ठूलो महत्वाकांक्षा लिँदै त्यहाँ आउने र त्यो पुरा नहुँदा छिट्टै निराशा हुने गरेको पाइएको छ। जसकारण उनीहरू अप्रिय र अनिर्णायक डिसिजन लिन पुगेको देखिन्छ। जापान सरकारका तथ्याङ्क अनुसार सन् 2025 को अन्तिममा जापानमा नेपाली विद्यार्थीको संख्या 1,16,151 छ। जापानमा चिनिया पछि दोस्रो ठूलो संख्या नेपाली रहेका छन्। जापानमा अध्ययनरत सबैभन्दा बढी विदेशी विद्यार्थीहरूमा चिनिया 1,48,151, नेपाली विद्यार्थीहरूको संख्या 1,16,151, भियतनामीमा 47,147 र दक्षिण कोरियाका 14,153, इन्डोनेसियाका 7,927, फिलिपिनको 2,767। जापानमा नेपालीको संख्या 3,00,982 पुगेको छ। जापानमा रहेका आप्रवासी मध्ये पाँचौं ठूलो संख्यामा नेपाली पर्दछन्। त्यहाँ रहेका नेपालीहरू मध्ये 9,908 जनासँग जापानकै PR समेत रहेको छ। जापानमा रहेका आप्रवासीहरूमध्ये चिनिया, भियतनामी, दक्षिण कोरिया, फिलिपिन्समा ठूलो संख्यामा नेपालीहरू छन्। जापान सरकारको तथ्याङ्क अनुसार हाल जापानमा 9,30,428 चिनिया र 6,91,100 जना भियतनामी, 4,07,341 जना दक्षिण कोरिया, 3,53,539 जना फिलिपिनो र 3,09,092 जना नेपाली र 2,66,089 जना इन्डोनेसियालीहरू रहेको तथ्याङ्कले देखाएको छ। नेपालीहरू अहिले जापानमा संख्या हेर्ने हो भने एकदमै धेरै देखिएको छ। 3,92,000 नेपालीहरू रहेका छन्। त्यसै नेपाली 2 लाख भन्दा पनि धेरै देखिएका थिए। इन्डोनेसिया पनि त्यस्तै देखिएका छन्। स्टुडेन्ट भिसामा जापान जानेहरू धेरै जसो रोजगारीको खोजीमा जाने गर्दछन्। कामदार भिसामा भाषा तथा सिप जान्नुपर्ने तथा विद्यार्थी भिसामा जान सहज भएपछि त्यही हरेक वर्षहरू जापान जाने नेपाली विद्यार्थीहरूको संख्या वृद्धि भएको छ। जापान विद्यार्थीहरूले साताको 28 घण्टा मात्र काम गर्न पाउँछन्, तर कुनै कुनै विद्यालय कलेज यस्तो सुविधा दिँदैन। विश्वविद्यालय कलेज काम गर्न नदिएका केही विद्यार्थीहरू गुनासो गर्न टोकियो स्थित नेपाली दूतावास समेत आउने गरेको त्यहाँबाट हामीलाई जानकारी प्राप्त भएको छ। यस्तो अवस्था छ। यो सबै अवस्था हुनुमा नेपाल सरकार, गभर्मेन्ट सरकारको कमजोरी हो भन्नेमा कुनै दुई मत नै रहेको छैन। साउनभित्र 2,10,000 मेट्रिक टन रासायनिक मल आयात हुँदै। कृषि वन तथा पर्यावरण मन्त्रालयले आगामी साउन महिनाभित्र करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्राउने तयारी गरेको छ। मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट मल आयात प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयका अनुसार सरकार G2G सम्झौता अन्तर्गत भारतबाट 30,000 मेट्रिक टन युरिया ल्याइँदैछ। उक्त मल असार अन्तिमदेखि साउनको दोस्रो साताभित्र नेपाल आइपुग्नेछ। भारतसँग G2G मार्फत 80,000 मेट्रिक टन मलका लागि भएको सम्झौता अनुसार पहिलो चरणमा 50,000 मेट्रिक टन मल आउन लागेको हो। यो साउनको पहिलो साता आउनेछ। अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर मार्फत 1,80,000 मेट्रिक टन रासायनिक मल आयात गरिने मन्त्रालयले जानकारी दिएको छ। यसमध्ये 60,000 मेट्रिक टन DAP र 1,20,000 मेट्रिक टन युरिया रहेको छ। यो मल साउनको पहिलो सातामा नेपाल भित्रिने लक्ष्य राखिएको मन्त्रालयले जानकारी दिएको छ। त्यसपछि भने किसानलाई सहज हुनुपर्ने देखिएको छ। अब लागौँ राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीमा के भइरहेको छ र त्यहाँको हालखबर के छ? रासपा निर्वाचित पदाधिकारी केन्द्रीय सदस्यहरूको शपथ आज हुँदैछ। 51 जना मनोनित कहिले हुन्छन् त? राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनबाट निर्वाचित सभापति बाहेकका पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथ कार्यक्रम आज हुँदैछ। पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथपछि अन्य मनोनित गर्ने बाटो खुल्नेछ। चितवनमा असार 7 देखि 12 गतेसम्म चलेको पहिलो महाधिवेशनबाट निर्विरोध निर्वाचित रासपा सभापति रवि लामिछानेले महाधिवेशनको समापनका क्रममा शपथ लिइसकेका छन्। लामिछानेलाई रासपा निर्वाचित आयोगका प्रमुख भुवन केसीले पद तथा गोपनीयताको शपथ गराएका थिए।
नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यलाई भने सभापति लामिछानेले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनेछन्। सभापति लामिछाने सचिवालयले एक सूचना जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन सदस्यहरूको शपथ ग्रहण कार्यक्रम यही मिति 2083 असार 17 गते बिहान 11 बजे हुने भनिएको थियो, तर सम्भवतः टाइम भरले गर्दा अहिलेसम्म हुन सकेको छैन। उपसभापति स्वर्णिम वाग्ले, सोभिता गौतम, महामन्त्री विपिन आचार्य, सहमहामन्त्री असीम शाह, निशा डाँगी र हरि ढकालका साथै 93 जना केन्द्रीय सदस्य शपथ लिनेछन्। रासपामा सुरुमा सभापति र 99 केन्द्रीय सदस्यको निर्वाचित भएको थियो। निर्वाचित 99 केन्द्रीय सदस्य मध्येबाट नै पदाधिकारीका उम्मेद्वार बनेका 6 जना निर्वाचित भएका थिए। रासपाका नवनिर्वाचित महामन्त्री विपिन आचार्यका अनुसार निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यको शपथ लिएपछिको कुनै केन्द्रीय समिति बैठकमा सभापति मनोनित गर्ने केन्द्रीय सदस्यताको नाम प्रस्ताव गर्नेछन्। पार्टी पदाधिकारीमा मनोनित गर्नुपर्ने नेताहरूलाई पहिलो केन्द्रीय समितिमा मनोनित गर्नुपर्ने विधानको व्यवस्था रहेको आचार्यले जानकारी दिनुभएको छ। पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ लिएपछि केन्द्रीय समिति बैठकका लागि बाटो खुल्छ। त्यसपछि बस्ने केन्द्रीय समितिको कुनै बैठकमा सभापति मनोनयनका लागि नाम प्रस्तुत हुनुहुन्छ। त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्नेछ। आचार्यले भने पदाधिकारीमा मनोनयन हुने नेताहरू पहिला पहिला केन्द्रीय सदस्य मनोनित हुनेछन्। त्यसपछि भने रासपा आफ्नै ढङ्गबाट चल्नेछ। रासपाले अब त्यो आफ्नो मनोनित ढङ्ग सबै कामहरू गर्नेछ भन्ने कुरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले डे टु डे न्युज नेटवर्कका सहप्रवक्ता सन्देश विनोद शाहलाई जानकारी दिनुभएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। जेब्रा क्रसमै गरिएको छ पैदल यात्रुको ज्यान, जरिवानामा केन्द्रित छ सरकारको ध्यान। हो, आखिर के भइरहेको छ त? नेपालमा धनजनको ठूलो क्षतिको एउटा प्रमुख कारण सडक दुर्घटना हो। नेपाल संसारकै सर्वाधिक दुर्घटना हुने देशमा पर्दछ। सडक दुर्घटनाबाट गत एक दशकमा 24,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। पछिल्लो 5 वर्षमा 2661 जना पैदल यात्रुहरूको मृत्यु भएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 5देखि 29 वर्ष उमेर समूहका बालबालिका तथा युवाहरूको मृत्युको प्रमुख कारण सडक दुर्घटना हुने चपेटामा परेको समेत देख्न थालिएको छ। नेपालमा दैनिक 7 जनाको ज्यान गइरहेको दुर्घटनाको असर मानवीय क्षतिमा सीमित छैन। यसबाट सार्वजनिक, सामाजिक, आर्थिक, स्वास्थ्य क्षेत्रमा समेत प्रत्यक्ष रूपमै प्रभावित पारिरहेको छ। कतिपय दुर्घटना।